प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ।
हामीले प्रधानमन्त्रीको अनुहार हेर्नको लागि उहाँलाई सदनमा बोलाएको होइन। राप्रपा कि खुश्बु ओलीको यो शब्द एकदमै दमदार थियो। हामीले त प्रधानमन्त्रीबाट पनि केही आइडिया आउँछ, केही सुझाव आउँछ, अनि उहाँका पनि आइडिया र सुझावहरूले अझ यो नीति तथा कार्यक्रमलाई अझै राम्रो बनाउन सकिन्छ कि भनेर हामीले उहाँको उपस्थिति चाहेका थियौँ, तर उहाँ आउनु भएन भन्दै उहाँले राखेको यो दमदार कुरा एकचोटि सुनौ।
प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकारौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। आज नीति तथा कार्यक्रममा सहभागी होइदिनुहोस् प्रधानमन्त्रीज्यू, यहाँ त we have the best of the minds in this parliament from this entire country भनेका हौँ। सायद उहाँका पनि कर्णप्रिय लाग्ने केही कुराहरू, केही आइडियाहरू, सुझावहरू आउँथे होलान्, तर प्रधानमन्त्रीज्यूले त्यो पनि सहभागिता खोज्नु भएन। यसले एउटा प्याटर्न देखाइराखेको छ, सायद प्रधानमन्त्रीज्यू यो सदनप्रति अनिच्छुक हुनुहुन्छ, यो पार्लियामेन्ट्री अभ्यासप्रति उत्तरदायी बन्न खोजिराख्नु भएको छैन, त्यो सहभागिता दिइराख्नु भएको छैन। त्यसैले हामी फेरि पनि भन्छौँ, हामीले प्रधानमन्त्रीलाई यहाँ खोज्नु भनेको उहाँले जनताप्रति एउटा दिशा दिनुहुन्छ, उहाँको आवाज दिशा बन्छ भनेर हो। र अर्को मुख्य कुरा, मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ, त्यसको कदर होस् भन्ने र यहाँले आज जसरी पनि जवाफ दिने क्रममा प्रधानमन्त्रीज्यूको सहभागितालाई सुनिश्चितता गरिदिनु हुन अनुरोध गर्दै
देख्नुभयो नि कस्तो दमदार कुरा थियो क्या उनको। प्रधानमन्त्रीको अनुहार हेर्नको लागि मात्रै सबैले सदनमा प्रधानमन्त्रीलाई खोजेका थिएनन् क्या। प्रधानमन्त्रीका पनि केही कुरा आउँछन्, प्रधानमन्त्रीले पनि केही आइडिया दिन्छन्, उहाँका पनि कुनै नयाँ विचार होलान्, उहाँका पनि कुनै नयाँ सोच होलान्, उहाँका पनि कुनै नयाँ भिजन होलान्, त्यो कुरा पनि हामीले सुन्न पाउँछौँ। त्यसलाई पनि समेट्न पाइन्छ कि भनेर चाहिँ धेरैले प्रधानमन्त्रीको त्यहाँ उपस्थिति खोजेका थिए। त्यहाँ उठाइएका प्रश्नहरूमा उनले सही तरिकाले त्यसलाई निर्देशन गर्न सक्थे होलान्, सही तरिकाले जवाब दिन सक्थे होलान्, सही तरिकाले सम्झाउन सक्थे होलान् भनेर पनि त्यहाँ प्रधानमन्त्रीको उपस्थिति खोजिएको थियो, तर त्यो भएन, किनकि उनमा एउटा इगो छ। त्यो इगो जबसम्म रहन्छ तबसम्म उनी कहिले पनि।